आजको छलफलमा सबैलाई स्वागत छ। आज हामी केही धर्मशास्त्रीय स्रोतहरूको अलिक गहिरो विश्लेषण गर्दैछौँ। हाम्रो विषय येशू ख्रीष्टको पुनरुत्थान हो। तर हामी यहाँ यो ऐतिहासिक घटना हो कि होइन भनेर बहस गर्न आएका होइनौँ। बरु हामी यी स्रोतहरूले के तर्क गर्छन् भन्ने कुराको भित्री तहसम्म पुग्ने प्रयास गर्नेछौँ कि यो घटनाले मुक्ति, न्याय र समय तथा स्थानमा माथिको शासनको अवधारणालाई नै कसरी परिवर्तन गर्यो। छलफल सुरु गर्न स्रोतमा उल्लेख गरिएको एउटा निकै शक्तिशाली भनाइबाट सुरु गरौँ है त। यदि ख्रीष्ट फेरि जीवित हुनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझै पनि आफ्नो पापमा छौ। यो त निकै ठूलो दावी हो नि। मतलब पुनरुत्थान बिना सबै कुरा शून्य।
हो, बिल्कुल। यो भनाइले नै सम्पूर्ण संरचनाको भनौँ न जग बसाल्छ। स्रोतहरूले पुनरुत्थानलाई विश्वासको सूचीमा रहेको एउटा वस्तुको रूपमा मात्र हेर्दैनन्, बरु यो पुरै भवन अडिएको मुख्य स्तम्भ हो। यदि तपाईँले त्यो स्तम्भ निकाल्नुभयो भने बाँकी सबै कुरा, क्षमा, आशा, न्याय सबै एकैसाथ भत्किन्छ। यो कुनै सहायक सिद्धान्त होइन, यो नै मुख्य घटना हो।
त्यसो भए यसलाई अझै खोतलौँ न त। स्रोतहरूको अनुसार यदि पुनरुत्थान नभएको भए विश्वास किन व्यर्थ हुन्थ्यो त? यो स्तम्भ किन यति धेरै महत्त्वपूर्ण छ?
स्रोतहरूले यसलाई एक एक गरी यसरी जोडेका छन्। पहिलो, यदि पुनरुत्थान भएन भने यसको सोझो अर्थ के हुन्छ भने मृत्युले येशूलाई जित्यो, मृत्युले उहाँलाई आफ्नो नियन्त्रणमा राख्यो। र धर्मशास्त्रको तर्क अनुसार मृत्यु त पापको परिणाम हो। त्यसैले यदि कसैलाई मृत्युले स्थायी रूपमा जित्छ भने त्यसले ऊ पापरहित थिएन भन्ने कुरालाई एक किसिमले प्रमाणित गर्छ।
एकछिन है, यो त मैले सोचेको भन्दा अलि फरक तर्क रहेछ। त्यसो भए पुनरुत्थान उहाँ जीवित हुनुभयो भन्ने मात्र होइन, यो उहाँ पापरहित हुनुहुन्थ्यो भन्ने प्रमाण पनि हो। यो किसिमको कानुनी घोषणा जस्तै भयो।
हो, ठ्याक्कै त्यही हो। यो नै मुख्य कुरा हो, किनभने यदि उहाँ पापरहित हुनुहुन्नथ्यो भने उहाँले अरूको पापको लागि प्रायश्चित गर्न सक्नुहुन्नथ्यो। मतलब आफै ऋणमा डुबेको व्यक्तिले अरूको ऋण कसरी तिरिदिन सक्छ र, होइन? त्यसैले पुनरुत्थान बिना क्रुसमा भएको उहाँको मृत्यु एउटा असल मानिसको दुखद अन्त्य मात्र हुन्थ्यो।
तर त्यसले कसैको पापको मूल्य चुकाउन सक्दैनथ्यो।
हो, सक्दैनथ्यो। क्षमा, मुक्ति र न्यायको सम्पूर्ण अवधारणा नै त्यही समाप्त हुन्थ्यो।
त्यसो भए स्रोतहरूले भन्न खोजेको कुरा के हो भने हामी प्राय क्रुसलाई मात्रै सबै कुरा मान्छौँ, तर प्रमाण बिनाको भुक्तानीको के अर्थ भयो र? पुनरुत्थान नै त्यो भुक्तानी भयो भन्ने आधिकारिक रसिद रहेछ। यो सोचाइले त पुरै दृष्टिकोण नै बदलिदिन्छ नि।
एकदमै उत्तम उपमा हो यो। स्रोतले रोमी 4:25लाई उद्धृत गर्छ। उहाँ हाम्रा पापहरूका लागि मृत्युमा सुम्पिनुभयो र हामीलाई धर्मी ठहराउनका लागि जीवित पारिनुभयो। अब यसलाई तपाईँको उपमासँग जोडौँ। उहाँको मृत्यु ऋणको भुक्तानी थियो, तर पुनरुत्थान त्यो रसिद थियो जसले
ऋण चुक्ता भयो र खाता बन्द भयो भनेर प्रमाणित गर्यो।
हो, ठ्याक्कै। मैले एकपटक ठूलो बिल तिरेँ तर रसिद लिन बिर्सेँ, पछि कति समस्या भयो। धर्मशास्त्रले भन्छ पुनरुत्थान त्यही नबिर्सन नहुने रसिद हो जसले उहाँको धार्मिकतालाई पुष्टि गर्छ र उहाँलाई न्याय गर्न योग्य न्यायाधीशको रूपमा पनि स्थापित गर्छ।
ठिक छ। त्यसो भए उहाँले मृत्युको शक्तिलाई जित्नुभयो, जुन उहाँको पाप रहितताको प्रमाण हो, र स्रोतहरूले त्यो शक्तिको क्षेत्रलाई पाताल हेडिज भनेर चिनाउँछन्। यो शब्द सुन्दा अलि रहस्यमय र खै पौराणिक कथा जस्तो लाग्छ। यी स्रोतहरूमा यसलाई कसरी परिभाषित गरिएको छ?
यो महत्त्वपूर्ण प्रश्न हो, किनकि हाम्रो आधुनिक सोचाइमा पाताल भनेको नरक जस्तै हो। तर स्रोतहरूले यसलाई फरक तरिकाले प्रस्तुत गर्छन्। यो केवल एउटा ठाउँ होइन, बरु एउटा शक्तिको क्षेत्र वा भनौँ न अधिकार क्षेत्र हो, मृत्युले शासन गर्ने क्षेत्र। सिद्धान्त यो हो कि पापले मानिसलाई मृत्युतर्फ डोर्याउँछ र एकपटक मरेपछि तिनीहरू पातालको अधिकार क्षेत्रभित्र पर्छन्, जहाँ शैतानले मृत्युको शक्ति प्रयोग गर्छ।
भनेपछि यो एक किसिमको आध्यात्मिक जेल भयो, जसको जेलर मृत्यु आफै हो। त्यहाँबाट उम्किने कुनै उपाय छ त?
स्रोतहरूका अनुसार उपाय त छ, तर त्यो सबैका लागि खुला छैन। केवल प्रेमको आज्ञा अर्थात् परमेश्वर र छिमेकीलाई प्रेम गर्ने पूर्ण रूपमा पालन गर्नेहरू मात्र यसको शक्तिबाट मुक्त हुन सक्छन्। तर यहाँ एउटा रोचक मोड आउँछ। स्रोतले के भन्छ भने पाताल आफैमा अनन्त छैन, यसको पनि अन्त्य हुने समय तोकिएको छ।
एक मिनट, तपाईँले भन्नुभयो पातालको पनि अन्त्य हुन्छ। यो त सामान्य सोचभन्दा बिल्कुलै फरक भयो। हामी त सोच्छौँ कि मृत्युपछिको अवस्था स्थायी हुन्छ। के स्रोतहरूले यो कसरी र कहिले हुन्छ भनेर केही बताउँछन्?
हो, बताउँछन्। अन्तमा न्यायको दिनपछि मृत्यु र पाताल दुवैलाई आगोको कुण्डमा फालिनेछ भनेर उल्लेख गरिएको छ। यसको अर्थ के हो भने मृत्युको शासन र त्यसको अधिकार क्षेत्रको पनि पूर्ण रूपमा अन्त्य हुनेछ। यो एउटा अस्थायी शासन हो।
यहाँनेर कुरा साँच्चै रोचक बन्दैछ। स्रोतमा एउटा असम्मको वाक्य छ, मण्डली चर्च पातालभित्र राखिएको ज्योतिको क्षेत्र हो। यो त विरोधाभासपूर्ण सुनिन्छ नि। मृत्युको शासन चलिरहेको ठाउँमा ज्योतिको क्षेत्र कसरी हुन सक्छ र?
यो एक शक्तिशाली रूपक हो। यसले मण्डलीलाई शत्रुको इलाकाभित्र स्थापना गरिएको दूतावास वा सैन्य चौकीको रूपमा चित्रण गर्छ। सोच्नुहोस् न, एउटा अँध्यारो कोठामा तपाईँले एउटा मैनबत्ती बाल्नुभयो। मैनबत्ती अँध्यारोभित्रै छ, तर त्यसले आफ्नो वरिपरिको अँध्यारोलाई पछाडि धकेल्छ। हो, त्यसले प्रकाशको सानो क्षेत्र बनाउँछ। त्यसरी नै आज्ञाहरू पालन गर्ने मण्डलीले पातालको शक्ति अर्थात् मृत्युको शासन भित्र रहेर पनि जीवन र ज्योतिको प्रतिनिधित्व गर्छ।
त्यसो भए मण्डली पातालबाट बाहिर होइन, तर त्यसको ठिक बीचमा प्रतिरोधको एक बिन्दुको रूपमा अवस्थित छ। यो त कुनै किल्ला जस्तो भयो जो शत्रुको भूमिको बीचमा छ।
हो, यो मृत्युको इलाकामा जीवनको दूतावास जस्तै हो। यसले के देखाउँछ भने ख्रिस्टको विजयले शत्रुको इलाकाभित्रै एउटा सुरक्षित स्थान स्थापना गरेको छ, जहाँबाट मानिसहरूले पातालको शक्तिबाट उम्किने बाटो पाउन सक्छन्। र यो येशूको त्यो प्रसिद्ध भनाइसँग ठ्याक्कै मेल खान्छ, जहाँ उहाँले भन्नुभयो, पातालका ढोकाहरू मेरो मण्डलीमाथि विजय हुने छैनन्।
शत्रुको इलाकामा एउटा सुरक्षित स्थान स्थापना गर्ने यो विचारले मलाई अर्को विषयमा लैजान्छ जुन स्रोतहरूले उठाएका छन्, परमेश्वरको वासस्थान। यो कसरी जोडिएको छ? पहिले त परमेश्वरको उपस्थिति यरूशलेमको मन्दिरमा थियो, होइन र?
हो, र यो विकासक्रम बुझ्न निकै महत्त्वपूर्ण छ। स्रोतहरूले परमेश्वरको वासस्थानको यात्रालाई तीन स्पष्ट चरणमा विभाजन गरेका छन्। पहिलो चरण तपाईँले भने जस्तै भौतिक मन्दिर थियो। परमेश्वरले आफ्नो नाम यरूशलेमको मन्दिरमा राख्नुभयो। यो एक प्रतीकात्मक उपस्थिति थियो। प्रार्थनाहरू त्यसतर्फ निर्देशित हुन्थे, किनभने परमेश्वरको नाम, उहाँको प्रतिष्ठा र अधिकार त्यहाँ थियो।
त्यो पहिलो चरण भयो, अनि त्यसपछि के भयो त?
एकको दोस्रो व्यक्ति येशू आफै पृथ्वीमा आउनुभयो। स्रोतले भन्छ कि उहाँको शरीर नै साँचो मन्दिर बन्यो। अब परमेश्वरको उपस्थिति कुनै भवनमा उहाँको नामद्वारा मात्र सीमित रहेन, उहाँ शारीरिक रूपमै उपस्थित हुनुभयो। उहाँ जहाँ जानुहुन्थ्यो, परमेश्वरको पवित्र उपस्थिति त्यहीँ हुन्थ्यो। मन्दिर एउटा भवनबाट एउटा हिँड्ने बोल्ने व्यक्तिमा सारियो।
वाह, एकछिन रोकौँ, यो त साँच्चै ठूलो कुरा हो नि। तर तेस्रो चरण पनि छ, होइन र?
हो, र तेस्रो चरण अझै व्यक्तिगत र व्यापक छ। येशूको स्वर्गारोहणपछि पवित्र आत्मा, जो येशूको नाम लिएर आउनुहुन्छ, उहाँ विश्वासीहरूभित्र बास गर्न थाल्नुहुन्छ। यसले हरेक विश्वासीको शरीरलाई एउटा सानो हिँड्ने मन्दिर बनाउँछ। परमेश्वरको उपस्थिति अब कुनै एक ठाउँ वा एक व्यक्तिमा मात्र सीमित छैन, तर पवित्र आत्मा मार्फत करोडौं मानिसहरूमा छरिएर रहेको छ।
यो त अविश्वसनीय छ। यसको मतलब परमेश्वरको उपस्थिति कुनै एक पवित्र भवनमा होइन, तर संसारभरि छरिएका करोडौं मानिसहरूको जीवनमा छ। यसले त हाम्रो दैनिक जीवनलाई हेर्ने दृष्टिकोण नै बदल्नुपर्ने होइन र? अनि यसले प्रार्थनाको प्रकृतिलाई पनि त परिवर्तन गरेको हुनुपर्छ।
निश्चित रूपमा। यदि मन्दिर अर्थात् परमेश्वरसँग भेट्ने ठाउँ परिवर्तन भयो भने उहाँसँग कुराकानी गर्ने तरिका पनि परिवर्तन हुनु स्वाभाविक हो। र यो हाम्रो अर्को ठूलो विषयसँग गहिरो रूपमा जोडिएको छ, अधिकारको हस्तान्तरण।
ठिक छ, अब यो अन्तिम दिमागलाई नै घुमाउने अवधारणालाई बुझौँ। यो त सुन्दा कुनै साइन्स फिक्सन फिल्म जस्तो लाग्यो। येशूले समय र स्थानको उत्तराधिकार प्राप्त गर्नु, सिँगै ब्रह्माण्डको जिम्मा पाउनु भनेको के हो?
हो, यो सुन्दा त्यस्तै लाग्न सक्छ, तर स्रोतहरूले यसलाई अधिकारको एक औपचारिक र कानुनी हस्तान्तरणको रूपमा वर्णन गर्छन्। त्रिएकको दोस्रो व्यक्ति सधैँ उत्तराधिकारी हुनुहुन्थ्यो। यो उहाँको जन्मसिद्ध अधिकार थियो। तर उहाँले आफूलाई रित्याएर एक सृष्टि, एक मानिस बन्नुभयो। यस प्रक्रियामा उहाँले आफ्नो ईश्वरीय अधिकारको प्रत्यक्ष प्रयोगलाई स्वेच्छाले सीमित गर्नुभयो।
यो त यस्तो भयो जस्तै एउटा राजकुमारले आफ्नो पद त्यागेर सामान्य नागरिकको रूपमा काम गर्छ, तर एउटा निश्चित काम पूरा गरेपछि उसलाई फेरि सम्पूर्ण राज्यको साँचो हस्तान्तरण गरिन्छ र यसपटक ऊ औपचारिक र प्रत्यक्ष रूपमा शासन गर्छ। के स्रोतहरूले भन्न खोजेको त्यस्तै हो?
यो एकदमै राम्रो उदाहरण हो। स्रोतहरूले क्रुसभन्दा अघि र पछि उहाँको कार्यशैलीमा स्पष्ट भिन्नता देखाउँछन्। पृथ्वीमा हुँदा उहाँले पहिलो व्यक्ति अर्थात् पितासँग मागेर वा उहाँको अधिकारमा काम गर्नुहुन्थ्यो। उदाहरणका लागि उहाँले भन्नुभयो कि उहाँले पितासँग मागेर 12 पल्टनभन्दा बढी स्वर्गदूतहरू बोलाउन सक्नुहुन्छ। उहाँले मागेर बोलाउन सक्नुहुन्थ्यो।
तर पुनरुत्थान र स्वर्गारोहणपछि केही परिवर्तन भयो?
हो, ठूलो परिवर्तन भयो। क्रुसमा उहाँको विजयले उहाँको उत्तराधिकारलाई आधिकारिक रूपमा पुष्टि गर्यो। तपाईँको उदाहरणमा जस्तै उहाँको राज्याभिषेक भयो। अब उहाँले मागेर होइन, सिधै शासन गर्नुहुन्छ। उहाँ आफै स्वर्गदूतहरूलाई आज्ञा दिनुहुन्छ, उहाँ आफै प्रार्थनाको जवाफ दिनुहुन्छ। यो अधिकारको एक आधारभूत परिवर्तन हो। उहाँ अब केवल मध्यस्थकर्ता मात्र होइन, उहाँ स्वयं शासक हुनुहुन्छ।
त्यसो भए प्रार्थनाको लागि यसको के अर्थ हुन्छ त? तपाईँले पहिले यसको सङ्केत गर्नुभएको थियो, यो मन्दिरको परिवर्तनसँग कसरी जोडिएको छ?
यो सबै एकै ठाउँमा आएर जोडिन्छ। हेर्नुहोस्, सुरुमा प्रार्थना भौतिक मन्दिरतर्फ हुन्थ्यो, जहाँ परमेश्वरको नाम थियो। येशूको पार्थिव जीवनकालमा मानिसहरू उहाँ कहाँ आउँथे र प्रार्थना उहाँ मार्फत पितासम्म पुग्थ्यो। उहाँ मध्यस्थ हुनुहुन्थ्यो। तर उहाँको स्वर्गारोहणपछि विश्वासीहरू, जो अब आफै पवित्र आत्मा भएको मन्दिर बनेका छन्, उहाँको नाममा अर्थात् उहाँको अधिकारमा प्रार्थना गर्छन्।
र अब उहाँले सिधै जवाफ दिनुहुन्छ।
नाममा जे माग्छौ म त्यो गर्नेछु। यहाँ ध्यान दिनुहोस्, उहाँले म पितालाई भन्नेछु र उहाँले गर्नुहुनेछ भन्नु भएन। उहाँले भन्नुभयो म गर्नेछु। यो प्रत्यक्ष अधिकारको घोषणा हो।
त्यो त साँच्चै शक्तिशाली भिन्नता हो।
हो, र स्रोतले अझै एउटा कुरा औल्याउँछ। स्वर्गारोहणपछि येशूले भन्नुहुन्छ, त्यस दिन तिमीहरूले मेरो नाममा माग्नेछौ र म तिमीहरूलाई भन्दछु कि म तिमीहरूको निम्ति पितासँग बिन्ती गर्ने छैन। केही मानिसहरूलाई यो अनौठो लाग्न सक्छ, तर यसको गहिरो अर्थ छ। उहाँले भन्न खोज्नुभएको हो, अब तिमीहरूले मेरो मार्फत पितालाई अनुरोध गरिरहनु पर्दैन। मैले पूर्ण अधिकार प्राप्त गरेको छु। मेरो नाममा माग र म आफै कार्य गर्नेछु।
यो त प्रार्थनाको सम्पूर्ण गतिशीलतालाई नै परिवर्तन गर्ने कुरा हो। यो केवल माथि स्वर्गमा अनुरोध पठाउने कार्य मात्र रहेन, तर सिधै ब्रह्माण्डको शासकसँग जोडिने प्रक्रिया बन्यो, जसले म गर्नेछु भनेर प्रतिज्ञा गर्नुभएको छ।
हो, स्रोतले तर्क गर्छ कि पुनरुत्थान र स्वर्गारोहणले शासनको संरचनालाई नै पुनर्स्थापित गर्यो। दोस्रो व्यक्ति जसले आफूलाई रित्याउनु भएको थियो, अब आधिकारिक रूपमा आफ्नो सिंहासनमा बस्नु भएको छ र समय तथा स्थानमाथि आफ्नो पूर्ण उत्तराधिकार प्रयोग गरिरहनु भएको छ।
आजको छलफल साँच्चै गहिरो रह्यो। हामीले पुनरुत्थान विश्वासको लागि किन अनिवार्य छ भन्ने कुराबाट सुरु गर्यौं। यो केवल एउटा चमत्कार होइन, तर एउटा कानुनी घोषणा हो। त्यसपछि हामीले पाताललाई मृत्युको अस्थायी शासन क्षेत्रको रूपमा हेऱ्यौं, जहाँ मण्डलीले ज्योतिको चौकीको रूपमा काम गर्छ। हामीले परमेश्वरको उपस्थितिको केन्द्र कसरी एउटा ढुङ्गाको मन्दिरबाट ख्रिस्टको शरीर हुँदै करोडौं विश्वासीहरूमा सरेको छ भनेर छलफल गर्यौं। र अन्तमा हामीले ख्रिस्टले कसरी समय र स्थानमाथि प्रत्यक्ष शासन गर्ने ब्रह्माण्डीय अधिकार प्राप्त गर्नुभयो भन्ने कुरालाई बुझ्ने प्रयास गर्यौं।
यदि यसलाई एउटै धागोमा उन्ने हो भने केन्द्रीय सूत्र यो हो कि पुनरुत्थान एउटा मात्र ऐतिहासिक घटना थिएन।
यो एउटा यस्तो निर्णायक मोड थियो जसले सबै कुरालाई पुनः आकार दियो, मुक्ति, न्याय र परमेश्वरले सृष्टि गरिएको संसारसँग अन्तर्क्रिया गर्ने र शासन गर्ने तरिकालाई समेत। यो एक ब्रह्माण्डीय पुनर्संरचना थियो जसको प्रभाव व्यक्तिगत विश्वासदेखि लिएर ब्रह्माण्डको शासनसम्म फैलिएको छ।
र अन्त्यमा सोच्नको लागि एउटा विचार छोडेर जाउँ। स्रोतहरूले त्रिएकको पूर्ण वास्तविकता, तीन व्यक्ति एकैसाथ सबै ठाउँमा सबै समयमा अस्तित्वमा रहनु, समय र स्थानमा बाँधिएका हामी जस्ता प्राणीहरूले पूर्ण रूपमा बुझ्न नसक्ने कुरा हो भनी उल्लेख गरेका छन्। यसले सङ्केत गर्छ कि हामीले आज छलफल गरेका सबै कुराहरू, उत्तराधिकारको हस्तान्तरण, पितालाई सोध्नु र त्यसपछि सिधै कार्य गर्नु, हाम्रो सीमित दृष्टिकोणको लागि मिलाइएको एउटा सानो झलक मात्र हो। यो हाम्रो बुझाइको लागि सरलीकृत गरिएको ब्रह्माण्डीय वास्तविकताको प्रस्तुति हुन सक्छ। त्यो समझभन्दा पर, त्यो सरलीकरणभन्दा बाहिर वास्तविकताको पूर्ण चित्र कस्तो होला?